त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाँले सबैतिरको छानबिनको प्रतिबेदन हेर्दा परीक्षा मर्यादित नभएको र प्रश्नपत्र बाहिरिएकोले पुनः परीक्षा गर्न आइओएमको परीक्षा बोर्डलाई सुझाव दिएको बताउनुभयो।
परीक्षा हामीले खोजेको ढङ्गको शुद्धता त्यहाँ देखिँदैन र यस्तो परीक्षा, यति ठुलो परीक्षा, यति मर्यादित परीक्षामा विभिन्न ठाउँबाट विभिन्न कुराहरू भएको प्रमाण छ, विभिन्न प्रयासहरू भएको छ, विभिन्न टिप्पणीहरू आएको छ। अब डिभाइस युज गरेका मानिसहरूलाई मुद्दै चलाएको अवस्था छ। भन्दा यो प्रवेश परीक्षा एउटा शङ्काको घेरामा पाइन्छ। अब त्रिभुवन विश्वविद्यालयका यस्ता परीक्षाहरू, यति संवेदनशील परीक्षाहरू शङ्काको घेरामा परेपछि त्यसका निर्णयका प्रक्रियाहरू हुन्छन्। त्यो निर्णयको प्रक्रियामा निर्णय गर्ने अथोरिटीले चाँडै निर्णय गर्छ।
परीक्षामा संलग्न विद्यार्थीहरूले बिहिबार उपकुलपतिलाई भेट्दै मेडिकल शिक्षा जस्तो विषयमा हुने यस्तो चलखेल र अनियमितता बन्द गर्न माग गरेका थिए। उपकुलपति खनियाले भने परीक्षामा चलखेल भए पनि आइओएमका पदाधिकारीहरू संलग्नता नरहेको दावी गर्नुभयो।
हाम्रा पदाधिकारी, हाम्रा प्राध्यापकहरू यो गलत धन्दामा लागेको हामी पाउँदैनौँ। अब लागेको भए बचेर प्रमाण नभएको एउटा कुरा होला। मैले सरसर्ती परीक्षा चाहिँ शङ्काको घेरामा छ, तर हामी इन्स्टिट्युट अफ मेडिसिनका जिम्मेवार साथीहरू यो गलत प्रक्रियामा जानुभएको हामीसँग प्रमाण छैन, हामीसँग आधार छैन। त्यसले गर्दा परीक्षाले एउटा कोर्स लियो, परीक्षा चाहिँ शङ्काको घेरामा छ, म फेरि दोहोऱ्याएर भन्छु, तर इन्स्टिट्युट अफ मेडिसिनले यस्तो कुराहरू नहोस् भन्ने प्रयास गरेको पाइन्छ।
नेपाल प्रहरीको अपराध अनुसन्धान महाशाखाले गरेको अनुसन्धानमा एमबीबीएस परीक्षामा चिट चोरी भएको र प्रश्नपत्र बाहिरिएको पुष्टि भएको थियो। त्रिवीले पुनः परीक्षाको विकल्प नभएको भनिसक्दा पनि सोही मातहतको संस्था आईओएम अटेर गरेर बस्नु लज्जास्पद देखिएको छ।